नेपाल किन सधैं भूकम्पको उच्च जोखिममा छ? राजाको समेत ज्यान लिने गरी गएको यस्तो छ भूकम्पको इतिहास। आज चीनको तिब्बत प्रान्तको दिङ्गे काउन्टीमा केन्द्रबिन्दु भएर 7 रेक्टर स्केलको भूकम्प जाँदा नेपालसम्म तरङ्ग फैलियो। बिहान 6:50 बजे नेपाल चीन सीमामा पर्ने उक्त स्थानमा भूकम्प गएको हो। भूकम्पको काठमाडौँ उपत्यका सहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, शङ्खुवासभा, ताप्लेजुङ लगायत जिल्लामा महसुस गरिएको थियो। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारण घर बाहिर खुला स्थानमा निस्किएका थिए। केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार नेपालको पूर्वी सीमाबाट उत्तरतर्फ करिब 100 किलोमिटर टाढा दिङ्गेमा शक्तिशाली भूकम्प गएको हो। केन्द्रले 6 देखि 8 रेक्टर स्केलको भूकम्पलाई शक्तिशाली भूकम्प भन्ने गरेको छ। नेपालमा विक्रमसम्म 2072 वैशाख 12 गते 7.6 रेक्टर स्केलको गोर्खा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। अहिले केही समयदेखि पश्चिम नेपालमा निरन्तर ससाना भूकम्प गइरहेको छ। आखिर के कारण नेपालमा भूकम्प गइरहेको छ त? आउनुहोस् चर्चा गरौँ। नेपाल भौगोलिक रूपमा एक यस्तो क्षेत्र हो जहाँ भूकम्पको जोखिम सधैँ उच्च रहँदै आएको छ। हिमालय पर्वत श्रृङ्खलाको बीचमा रहेको नेपाल इन्डियन प्लेट र युरेसियन प्लेटको सिमानामा अवस्थित छ। इन्डियन प्लेट प्रत्येक वर्ष लगभग 4 सेमी उत्तरतर्फ सर्दै युरेसियन प्लेटसँग ठोक्किने क्रममा छ। यसरी हिमालयमा अवरोध सिर्जना हुन्छ। त्यही शक्ति भारतीय प्लेट उत्तरतर्फ सर्दा हिमालय मुनि जुन शक्ति सञ्चित हुन्छ अथवा प्लेट सर्न पाउँदैन, जसले गर्दा शक्ति खुम्चने अवस्था हुन्छ। नेपालको हकमा त्यो खुम्चने दर प्रति वर्ष 2 सेन्टिमिटर रहेको छ, जसले गर्दा हिमालयले भित्र छिर्न पाउँदैन। त्यसले गर्दा त्यो ठाउँ खुम्चन्छ, अर्थात् त्यहाँ शक्ति जम्मा भएर बस्छ। कालान्तरमा त्यही शक्ति बढी भएपछि त्यहाँका चट्टानहरूले थिग्न सक्दैन, त्यहाँको चट्टान चिप्लिन्छ, शक्ति बाहिर निस्किन्छ र त्यही शक्ति निस्किँदा भूकम्प जान्छ। त्यही कारणले हिमालय अर्थात् नेपालमा सधैँ भूकम्प गइराख्छ। नेपालले आफ्नो इतिहासमा धेरै डरलाग्दा भूकम्पहरू भोगेको छ, जसमा राजासहित हजारौंले ज्यान गुमाएका छन् भने भौतिक क्षतिको तुलना नै गर्न सकिन्न। तथ्याङ्क अनुसार रेकर्ड गरिएको सबैभन्दा पुरानो भूकम्प नेपालमा 7 जुन 1255 मा गएको थियो, जति बेला नेपालका राजा अभय मल्ल थिए। उक्त भूकम्प 7.8 रेक्टर स्केलको थियो, जसको चपेटामा परी राजा अभय मल्ल र त्यति बेलाको एक तिहाई काठमाडौँमा बसोबास गर्ने मानिसहरूको मृत्यु भएको थियो। त्यसबेला 4 महिनासम्म जमिन हल्लिरहेको वंशावलीमा उल्लेख भएकोले उस बेला पनि अहिले जस्तै परकम्पहरू आएका रहेछन् भन्ने बुझिन्छ। भूकम्पकै कारण 15 दिनदेखि 1 महिनासम्म देश छाडेर बाहिर जानु परेको विवरण ऐतिहासिक दस्तावेजमा पाइन्छ। त्यसैगरी विक्रमसम्म 2072मा ठूलो धनजनको क्षति हुने गरी भूकम्प जानु अघिसम्म धेरैले 90 सालको भूकम्प भनेर चिन्ने विक्रमसम्म 1990को भूकम्पलाई पछिल्लो समयको सबैभन्दा ठूलो भैँचालोको रूपमा लिने गर्थे। भूकम्पको जोखिम क्षेत्रमा रहेको भनिएको नेपालमा बारम्बार 90 सालको जस्तै भैँचालो आउन सक्छ भनेर जनमानसलाई सार्वजनिक रूपमा भन्ने गरेकै पाइन्थ्यो। त्यति बेला गएको 8.4 म्याग्निच्युडको भूकम्पले करिब 8,500 जनाको ज्यान लिएको थियो। हजारौं घर र संरचनाहरू ध्वस्त भए। नेपालको भौतिक र सामाजिक संरचनामा गहिरो असर पुर्याएको यो भूकम्पलाई नेपालकै इतिहासमा सबैभन्दा विनाशकारी मानिन्छ। त्यसैदा 2045 सालमा मझौला खालको र 2072 सालमा ठूलो भूकम्प गएका हुन्। 2075 भदौ 5 गते पूर्वी नेपालको उदयपुर जिल्ला स्थित मुर्कुचीलाई केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पमा परी करिब 750 जना मानिसले ज्यान गुमाए भने 6500 भन्दा बढी घर भत्किए। त्यसले पूर्वी नेपाललाई नराम्ररी क्षति पुर्यायो भने राजधानी उपत्यकामा समेत यसको प्रभाव परेको थियो। यस्तै 2068 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्र केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा 111 जनाको मृत्यु हुनुका साथै 200 भन्दा बढी घाइते भएका थिए। त्यसपछि 2072 साल वैशाख 12 गते शनिबारका दिन आएको महाविनाशकारी भूकम्पलाई त कसैले भुल्नै सक्दैन। यो भूकम्पमा परी 9000 बढी जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको यो भूकम्पमा परी 2673 सरकारी भवनहरूमा पूर्ण क्षति, 3757वटा सरकारी भवनमा आंशिक क्षति भएको थियो। यसैगरी 6,02,257वटा सर्वसाधारणका घर पूर्ण क्षति र 2,85,099 घरमा आंशिक क्षति भएको थियो। यो भूकम्पमा परी धरहरा, बसन्तपुर, बुङमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर ध्वस्त भएका थिए। यो भूकम्पले क्षति पुर्याएका स्थानमा अझै पुनर्निर्माण हुँदैछन्। यही बेला भूकम्पका ठूला पराकम्पहरू आउन थालेका छन्। केही समय अघि जाजरकोट जिल्लामा गएको भूकम्पले पनि धनजनमा क्षति पुगेको थियो। भूकम्पबाट नेपाल किन जोखिममा छ र मानवीय क्षति बढ्दो छ त?
पहिलो कारण हो पुराना र कमजोर संरचना। नेपालमा धेरैजसो घर र भवनहरू भूकम्प प्रतिरोधी प्रविधि बिना निर्माण गरिएका छन्। यसैगरी घना जनसङ्ख्या पनि नेपालका लागि निकै जोखिमपूर्ण मानिन्छ। काठमाडौँ उपत्यका र अन्य मुख्य सहरहरूमा अत्याधिक जनघनत्वले भूकम्प पछिको उद्धार र पुनर्निर्माणलाई झन कठिन बनाउँछ। अनि अर्को आर्थिक अभाव। पूर्वाधार निर्माण र भूकम्पीय जोखिम न्यूनीकरणका लागि आवश्यक स्रोत साधनको कमीका कारण पनि भूकम्पबारे राम्रो जानकारी पाइरहेका छैनौँ, जसका कारण मानवीय क्षति बढ्दो छ। आजसम्मको प्रविधिले कहाँ कतिको भूकम्प जान्छ भनेर भन्न सकिने अवस्था नभएकाले कुनै ठाउँमा गएको भूकम्पले अब निकट भविष्यमै ठूलो भूकम्प जाने अर्थात् निश्चित समयमा भूकम्प जान्छ भनेर थाहा पाउन गाह्रो छ। अब नेपालको ध्यान साना ठूला भूकम्पबाट क्षति कसरी कम गर्ने भनेर सोचेर काम सुरु गरिहाल्नुपर्ने भूगर्भविदहरूको सुझाव छ। विश्वमा भूकम्पको अर्ली वार्निङ सिस्टम छ। अहिले भएका सबै सिस्टमहरूको बेसले भूकम्प गइसकेपछि 30 किलोमिटर वरपर कुनै सूचना दिन सक्दैन। नेपालमा भूकम्पका अर्ली वार्निङ सिस्टम राखियो भने भूकम्पको केन्द्रबिन्दु भएको करिब 30 किलोमिटर भन्दा टाढाको बस्तीमा त्यो भूकम्पको तरङ्ग खबर गर्न सकिनेछ। नेपालको भौगोलिक अवस्थिति र भूगर्भीय बनावटलाई हेरिसकेपछि भूकम्पको जोखिमलाई पूर्ण रूपमा रोक्न सकिँदैन, तर विगतका घटनाबाट सिक्दै जोखिम न्यूनीकरणका लागि ठोस कदम चाल्न सकिन्छ। इतिहासले देखाएको पाठलाई आत्मसात गर्दै भूकम्पबाट सुरक्षित भविष्य निर्माण गर्न सबैले आफ्नो भूमिका निर्वाह गर्न आवश्यक देखिन्छ। त्यसका लागि राज्यको पहल कदमी आवश्यक छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।